दैलेखको भगवतिमाई गाउँपालिका विकास र समृद्धिको लागि फरक तरिकाबाट अगाडि बढ्ने भएको छ। बुधबार टिभी टुडेसँग कुराकानी गर्दै भगवतीमाई गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले जिल्लाका अन्य स्थानीय तहभन्दा फरक तरिकाबाट विकास निर्माणका योजनाहरू सञ्चालनमा ल्याउने जानकारी दिनुभएको हो। विगतका वर्षहरूमा उपभोक्ता प्रणाली र ठेक्का प्रणालीबाट गाउँपालिकाले विकास निर्माणका कामहरू गरे पनि अब भने विकास निर्माणका कामहरू श्रम रोजगार मार्फत गरिने गाउँपालिकाले जनाएको हो।
भने दोस्रो वर्षमा हामी ठेक्का प्रणाली मार्फत काम गर्यौँ। त्यसकारण यो आर्थिक वर्ष 76-77 मा यो गाउँपालिकाको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारका कामहरूलाई हामीले फरक ढङ्गले लिन खोजिरहेका छौँ, जो श्रम रोजगार
म भगवतीमाई गाउँपालिकाको उपाध्यक्ष। हाम्रो विकास निर्माणका कामहरू एकदम राम्रो प्रक्रियामा चलिरहेछौँ भन्ने हामीले आँकडा गरेका छौँ र हाम्रो प्राविधिक लगायत र म अनुगमनको संयोजक पनि हाम्रा।
विगतमा विकासे योजनाहरू ढिलो सम्झौता हुँदा समस्या निम्तिएको गाउँपालिकाका जनप्रतिनिधिहरूको गुनासो रहेको छ। अब भने ठोस योजनाको साथ अघि बढ्ने गाउँपालिकाले नीति लिएको छ।